प्रवीण गुरुङ, GNLFS Gora Momo सुभाषवादीको म सदस्य। आज हाम्रो कोर कमिटीको, हाम्रो 10 जनाको कोर कमिटी छ। त्यस कोर कमिटीको आज हाम्रो यहाँ एउटा सभा थियो। त्यस सभा यो भावी चुनावीमा हामी के गर्ने अनि दार्जिलिङको कतिवटा मुद्दाहरू थियो अनि कतिजनालाई अब धेरैजना अब हामीसँग जोडिएको छन्, उनीहरूलाई कन्भेनरको रूपमा नियुक्ति गर्ने पद्धतिहरूमा कतिजना एप्रुभ गर्नुपर्ने थियो। ती कुराहरूलाई लिएर चाहिँ आज हामी यहाँ सभामा डाकेको थियौँ र सभामा हामीले छलफल गरी आज धेरै एप्रुभ गरेका छौँ र उहाँहरू जो जो हामीसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई चाँडै हामी यो के अरे तपाईँको कन्भेनरको नियुक्ति पत्र पनि हामी उहाँहरूलाई दिनेछौँ र उहाँहरूको नाम अहिले इमिडिएटली हामी डिस्क्लोज गर्दैनौँ, त्यो पछि गएर गर्छौँ। अनि आज चाहिँ विशेष गरेर अब हामीले हाम्रो राजनैतिक अब सङ्गठन खोलिसके पछाडि हाम्रो कन्स्टिट्युसन संविधान पनि बनाउनु पर्ने पद्धति हुन्छ, त्यो सबै कुरा हामीले बनाइसकेको थियौँ र हामीमा त्यस विषयमा पनि छलफल गर्नु थियो। आज त्यस विषयमा पनि छलफल गरिवरी त्यसलाई एप्रुभ गऱ्यौँ त्यो पनि, र त्यो सँगसँगै आज सबैको सहमतिसँग चुनाव सम्बन्धी पनि धेरै लामो वार्ता भयो, तर हामी निष्कर्षमा चाहिँ अहिले नै पुगिहालेको छैनौँ। फेरि नेक्स्ट हामी वार्ता फेरिमा बस्नेछौँ, हामी फेरि सभा डाकी हामी बस्नेछौँ। र अरू चाहिँ अब हामीले दार्जिलिङको अहिले वर्तमान जिटिएमा भइरहेको जो लिजको व्यवधानहरू जो भइरहेका छन्, जो व्यवस्थाहरू गरिरहेका छन्, त्यस विषयमा पनि हामीले धेरै चर्चा गऱ्यौँ र यसै विषयमा आज तपाईँहरूलाई यो सभा गरेर तपाईँहरूलाई पनि प्रेस ब्रिफिङ गर्नको लागि आज तपाईँहरूलाई डाकेको थियौँ। तपाईँहरू आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि दार्जिलिङ चाहिँ एउटा अब दार्जिलिङको युवाहरूमा यस्तो प्रकारको एउटा सोच उत्पन्न होस्, राजनीतिलाई नवीनीकरण गरेर यो जुन प्रकारको अहिले ट्रेडिसनल छ, जुन चाहिँ अहिले संस्कार संस्कृति बनेको छ राजनीतिमा, त्योदेखि फरक्कै अलग्गै हामी राजनीतिक व्यवस्था स्थापित गरेर यो समग्र पहाडलाई चाहिँ यो जुन चाहिँ हाम्रो भूभाग छ यसलाई बचाउनु पर्ने र हाम्रो मुद्दा कसरी अघि बढाउनु पर्ने, जो छैटौँ अनुसूची जो हाम्रो मूल मुद्दा छ, त्यो सँगसँगै जो जुन चाहिँ तपाईँको 1891 दिएको हामीलाई जो ट्राइबल स्टेटस दिएको थियो, जो हामीलाई 51मा ल्याएर जो हाम्रो ट्राइबल स्टेटस खोसियो, त्यो कुरालाई कसरी रिस्टोर गर्ने, पूर्ण लागू कसरी गराउने, त्यो कुराहरूमा हामी एकदम चिन्तित भएर आज पनि त्यो विषयमा हामीले विचार विमर्श गऱ्यौँ।
हस् न, हस् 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 छोडिदिए। ए अर्कै।
अनि हामीलाई जुन चाहिँ सुभाष घिसिङ साहबले यो पहाडमा जुन प्रकारको एउटा गरिमापूर्वक कार्यहरू गरेर जानुभएको थियो, त्यो कुरालाई पनि कसरी चाहिँ अघि बढाउने र कसरी यसलाई जो थियो भएको कुरा, जो गरिरहेको कुरालाई कसरी बचाउने, अहिले तहस नहस भएर गइरहेको छन्। तपाईँहरूले देखिरहनु भएको छ कालिम्पोङमा, दार्जिलिङमा, खरसाङमा यति विघ्न विकासको नाममा जुन प्रकारको नहुनुपर्ने कुराहरू भइरहेको छन्, त्यो कुराहरूलाई पनि कसरी रोक्ने, पुरानो धरोहरहरूलाई कसरी बचाउने, ती कुराहरूमा हामी पूर्णतः सजग भएर अघि बढिरहेको छौँ। र अब तपाईँहरूलाई थाहा छ, यसै सन्दर्भमा अब एउटा कुरा निस्किहाल्यो। अब अहिले दार्जिलिङमा जिटिएको प्रपर्टी लिज आउट गर्दैछ, त्यो तपाईँलाई थाहा छ। धेरै कुरो यसमा धेरै साथीभाइहरूले आरटिआई गरेर पनि निकालिएको थियो। यो लिज आउट गर्ने पद्धति तपाईँ आफै बुझ्नुहोस् कि जब डिजिएसी जब गठन भइसके पछाडि विभिन्न क्षेत्रहरूमा विभिन्न टुरिज्मको जुन चाहिँ तपाईँको टुरिज्मको लागि तपाईँको हटहरू, तपाईँको ठुल्ठुला होटेलहरू, रिसोर्टहरू बनाएर चाहिँ त्यो किन बनायो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ इम्प्लोइमेन्ट जेनेरेसनको लागि, जेनेरेट गर्नुको लागि त्यहाँनिर चाहिँ जहाँ जहाँ चाहिँ त्यो के अरे तपाईँ बेकारी युवाहरूलाई काम दिनको लागि चाहिँ अपोइन्टमेन्ट दिएर चाहिँ उनीहरूको रोजीरोटी बनाइराख्नको लागि चाहिँ त्यो व्यवस्था सुभाष घिसिङ साहबले निर्माण गरेको थियो। आज के गर्दैछ भन्दाखेरि जिटिएले ती प्रपर्टीहरूलाई लिज आउट गरेर चाहिँ त्यहाँको जुन चाहिँ पोस्ट छ, जो चाहिँ युवाहरूलाई जो नियुक्ति गर्ने जो पद्धति जुन चाहिँ छ, ती पोस्टहरू सबै त्यसले एबोलिस हटेर गयो। अब त्यो प्राइभेट प्रपर्टी भयो। त्यो प्राइभेट प्रपर्टीमा तपाईँको डिजेसीको समयमा घिसिङ साहबले त्यहाँनिर 100 जना लगाएर त्यहाँ युवाहरूलाई नियुक्ति दिएर उहाँहरूको बेकारी समस्या समाधान गरेको थियो भने अब त्यो कम्पनीले 10 जना, बेसी भनेको 20 जनालाई नियुक्ति गरेर तिनीहरूमा त्यो होटल अथवा रेस्टुरेन्ट या रेसोर्ट चलाउने गर्छ। त्यसले गर्दाखेरि कतिजना 80 जनाको चाहिँ के भयो भन्दाखेरि कामहरू गए। अनि विशेष गरेर तपाईँलाई थाहा भएकै कुरा, अवैध रूपमा विभिन्न जग्गाका तपाईँको जस्तो दार्जिलिङ मोडकै कुरा गर्नु हो भनेदेखि दार्जिलिङ मोडको जुन चाहिँ लिज आउट गर्यो, त्यो लिज आउट गर्दाखेरि तपाईँले त्यो हेर्नुभएको छ कि भएको छैन, त्यो लिज आउट गर्दाखेरि लिज आउट पछाडि जो त्यो हाम्रो ज्ञानका साथीभाइहरूले त्यसलाई प्रकाशनमा ल्याइसके पछाडि इमिडिएटली त्यसका के अरे डाइरेक्टरले एउटा स्टेटमेन्ट इस्यु गरेका छन् कि त्यहाँनिर चाहिँ पूर्ण रूपले त्यो एउटा खण्डहर जस्तो थियो, त्यो एकदमै त्यसलाई हेरेर हेरि नसक्नु खालको एउटा बिल्डिङ थियो। त्यस बिल्डिङमा चाहिँ उहाँले पैसा समग्र पैसा रुपियाँ लगाएर चाहिँ त्यसलाई रिनोभेट गरिसके पछाडि चाहिँ हामीले त्यसलाई चाहिँ लिज आउट, हामीले खालि त्यसलाई अपरेटिङ सिस्टमको लागि लिएको हो भनेर उहाँले भनेका छन्। दुर्भाग्यको कुरो के छ भन्दाखेरि त्यहाँ चाहिँ 1 करोड 11 लाख रुपियाँ पैसा जिटिएले दिएर चाहिँ त्यसलाई रिनोभेट गरेको तपाईँको खालि तपाईँको एप्रोक्सिमेटली 14 करोड छ, तपाईँ 11 करोड कति त्यहाँ लागेको छ। त्यस पछाडि तपाईँको त्यो बिजुलीको लागि जुन चाहिँ तपाईँको बिजुली, तपाईँको लिफ्ट, तपाईँको जेनेरेटर किन्नुको लागि 2.6 करोड तपाईँको त्यहाँनिर उनीहरूले जिटिएले खर्च गरेका छन्। भनिसके पछाडि उनीहरूले जुन चाहिँ समग्र पैसा उसले खर्च गर्यो भन्दैछ भनेदेखि त्यो जुन चाहिँ 11 करोड जुन चाहिँ जिटिएले त्यो रिनोभेट गर्नुको लागि जो पहिला दिएको थियो, त्यस पछाडि जो बिजुलीमा जुन चाहिँ खर्च गर्नु, बिजुली अब कनेक्सन गर्नु, लिफ्ट लगाउनु, जेनेरेटर किन्नु जो पैसा दिएको छ, त्यो पैसा चाहिँ कहाँ गयो, कसले लग्यो, कसले खायो त त्यसो भनेदेखि? जबकि त्यो जसले किन्यो, जो प्राइभेट जस्तै त पिपिपीमा जुन चाहिँ प्राइभेट पार्टनरले जसले लग्यो, उसले त सम्पूर्ण पैसा म आफैले लगाएर चाहिँ मेरो निजी पैसा लगाएर चाहिँ त्यसलाई मैले निर्माण गरेर यो हेर्ने लायकको बनाएको छु भनेर त उहाँले बाकाइदा एउटा प्रेस रिलिज गरेर चाहिँ उसको सोसियल मिडियामा पनि हालेको छ, सायद पेपरमा पनि आएको छ, अनि पिआरओले पनि यो कुरा आफ्नो पोस्टमा हालेको मैले देखेको थिएँ। भनेपछि अफिसियली पनि उसले यो कुरा आफैले पनि जिटिएको तर्फबाट पनि यो कुरा मानिलिएको छ। भनिसके पछाडि त्यो एप्रोक्सिमेटली तपाईँको 14 करोड, यता तपाईँको 11 करोड के अरे 83 ल्याक्स छ तपाईँको। यतापट्टि तपाईँको हेर्नुभयो भने तपाईँको 2.2 करोड 60 लाख तपाईँको जुन चाहिँ के अरे बिजुली, लिफ्ट, डाइनामर यो सबै कुरो किन्नको लागि दिएका छन्। त्यो पैसा कसले खाए भएको ठुलो छ। अब यहाँ भर्खरै मात्र तपाईँहरूले देख्नुहुँदैछ, सबैले भन्छ कि बाङ्गालीদের एकदम माने शान शैलोरानी जेटा बोले, जुन चाहिँ बङ्गालीहरूको जुन चाहिँ शैलाबास जुन चाहिँ छ, जसले उनीहरूले आफ्नो त्यसलाई धेरै घमण्ड गर्छ, जे বাঙালিদের অনেক ঘ্যাম করে, যেটা আমাদের উপরে যে শৈলরানী বলে একটা যে মানে শৈলাবাস বলে যে যেটা আছে, त्यो चाहिँ जेटा जे আছে त्यो सम्पूर्ण के गरेछ भने लिज आउट गरेछ। जुन चाहिँ शैलोरानी जुन चाहिँ छ, जुन चाहिँ के अरे शैलाबास छ, त्यसलाई लिज आउट गरेको छ। त्यो कम्प्लिटली इलिगली लिज आउट गरेको छ। त्यहाँ हामीले हेरेको छौँ 135 पेजको एउटा लिज आउट, एउटा लिज रेजिस्ट्रेसन गरेको छ। त्यो लिज रेजिस्ट्रेसनमा थुप्रो कुरो हामीले पाएको छौँ। हामीले पहिला पनि एउटा के अरे लिज एग्रिमेन्ट देऊ, दार्जिलिङ मुडको पनि देऊ, यतापट्टि तपाईँको के अरे यो तकदाहको पनि जो लिज गरेको छ त्यो पनि देऊ भनेर आरटिआई दिएको छैन। इमिडिएटली म पहिला एपिलेट अथोरिटीलाई एपिल गरेर म कमिसनमा यिनीहरूलाई ड्र्याग गर्छु, होइन भने हाइकोर्टमा यिनीहरूलाई इमिडिएटली म ड्र्याग गर्छु। तर अहिले चाहिँ फर्दर के हो भन्दाखेरि यिनीहरूलाई आरटिआई गर्दा नि दिँदैन, तर हामीले हाम्रो सोर्सबाट हामीले निकालेको छौँ। मैले यिनीहरूलाई नम्बर मात्रै भनिदिएको 135वटा पेजको चाहिँ शैला रानीको रेजिस्ट्रेसन गरेको रेजिस्टर यिनीहरूले रेजिस्ट्रेसन गरेको छ। डाइरेक्टर के अरे टुरिज्म डिपार्टमेन्टको डाइरेक्टर अनि त्यसमा अन्य छ। अनि त्यहाँ हामीले कम्पनीको नाम पनि अहिले कसैलाई थाहा छैन, तर हामीले त्यसलाई निकालेको छौँ, सब मित्तलले गरेका छन्। अब त्यसमा तपाईँले हेर्नुभयो भने झन्डै तपाईँको त्यहाँ 5 एकड जमिन होला, 5 एकड जमिन छ।
5 एकड, 5 एकड।
त्यो 5 एकड जमिन चाहिँ तपाईँको त्यसको भेल्यु हेर्नुभयो भने एकदम राम्रो भेल्यु छ, तर खालि तपाईँको 1 करोड कतिको त्यो लागत त्यसलाई निर्माण गरेर एकदम मिनिमम पैसामा उनीहरूले लिज आउट गरेको छ है। हामी त्यसलाई अहिले इमिडिएटली हामीले सबै डाटा किन भनेको छैनौँ भन्दाखेरि हामी अहिले त्यसलाई अध्ययनरत छौँ।
है। यसमा धेरै त्यहाँभित्र भएको पैसाहरू जुन चाहिँ छ इलिगली ट्रान्सफर भएको छ है। अनि यसमा इमिडिएटली हामी यथाशीघ्र हामी यो इडीलाई इन्भल्भ गर्नेवाला छौँ। Either CBI either ED, most probably यहाँ चाहिँ पिएलए एक्ट अनुसार हामी इमिडिएटली कम्प्लेन गर्नेवाला छौँ त्यहाँनिर। त्यसमा एउटा तिनीहरूले under the provision of central act, tender centre act अनुसार तिनीहरूले टेन्डर गरेको छ, त्यो लिज आउटमा तिनीहरूले मेन्सन गरेको छ है। बट त्यो टेन्डर जहाँ जे जे गरेको छ त्यो भित्र थुप्रो खामिया छ है। सम एउटा फार्मले त्यसलाई एग्रिमेन्ट गरे, यसलाई त्यो एग्रिमेन्ट बनाएको छ, त्यो हामीले हेरेको छौँ। र त्यो जुन चाहिँ बनाएको छ त्यसमा धेरै खामियाहरू छ र हामी इमिडिएटली त्यहाँ कुन कुन खामिया चाहिँ हामीले निकालेको छौँ यसलाई इमिडिएटली हामी इडीलाई इन्भल्भ गरेर हामी यथाशीघ्र त्यसलाई कम्प्लेन पनि गर्नेछौँ। र कुरा चाहिँ के आयो भन्दाखेरि चाहिँ हामीले विकास सँगसँगै विकास हुनुपर्छ, विकास हुनुहुँदैन भन्ने हाम्रो कुरा छैन, तर करप्सन फ्री विकास हुनुपर्छ हैन। यो चाहिँ करप्सन बेसी भयो यसमा। अब यसमा हाम्रो के अरे बङ्गालकै भनौँ धेरै ठुलो अपोजिसन पार्टी बीजेपीले अब यसमा धेरैवटा आरोपहरू लगाइरहन्छन्। तर उनीहरूमा म अहिले अस्ति पनि एउटा मैले डिबेटमा भने कि हाम्रो दार्जिलिङको विधायक चाहिँ तपाईँको भिजिलेन्स कमिटीको चाहिँ डिस्ट्रिक्ट भिजिलेन्स कमिटीको चेयरम्यान हो। यहाँ रुरल डेभलपमेन्ट डिपार्टमेन्टबाट आएको पैसा, सेन्ट्रल फन्ड आएको जतिवटा पनि पैसा आएको हुन्छ, उहाँ स्वयंले त्यसलाई इन्क्वायरी गरेर यदि उहाँ सेटिस्फाइड हुनुहुन्न भने उहाँले भिजिलेन्स कमिटीमा उहाँले त्यसलाई रिकमेन्ड गर्नु सक्नुहुन्छ। तर उहाँ अहिलेसम्म कराउनुहुन्छ, गएर कलमा पक्रेर ममता दिदी पानी कहिले आउँछसम्म भन्नु सक्नुहुन्छ, तर सांसद है, सांसद हुनुहुन्छ, उहाँ स्वयंले पनि त्यो नालामा पक्रेर दिदी पानी कहिले आउँछ पनि भन्नु सक्नुहुन्छ।
विधायक होइन हौ, संसद सांसद।
तर त्यसको रिपोर्ट बनाएर यहाँनिर चाहिँ कहाँ कहाँ कुन कुन जग्गामा करप्सन भएको छ, के के करप्सन भएको छ, त्यो उहाँले लिखित रूपमा आफू स्वयं भिजिलेन्स कमिटीको, डिस्ट्रिक्ट भिजिलेन्स कमिटीको चेयरम्यान भएको हैसियतमा उहाँले त्यसलाई कहिल्यै रिकमेन्ड गरेर पठाउनु भएको छैन। उहाँलाई जब उहाँले पार्लियामेन्टमा यो कुरा उठाउनुभयो, पार्लियामेन्टमा उठाउँदाखेरि पार्लियामेन्टले पनि उहाँलाई जवाब दिएको छ कि हामीले एक्सन लिएर हामीले स्टेट कमिटीलाई, स्टेट गभर्मेन्टलाई पठाएको छौँ, एक्सन टेकन रिपोर्ट हामीले मागेको छौँ, त्यो रिपोर्ट के हुन्छ त्यसपछि तपाईँलाई हामी भन्छौँ भनेर भनेको छ। अहिलेसम्म त्यो एक्सन टेकन रिपोर्ट के भयो त्यो उहाँले अहिलेसम्म पनि प्रकाश गर्नु भएको छैन। उहाँलाई त दिन्छ नि त, र त्यो पनि अहिलेसम्म प्रकाश गर्नु भएको छैन। जल जीवनमा उहाँ स्वयं 2021 को अर्डरमा हेर्नुभयो भने जल जीवनमा उहाँको कन्सेन्ट बिना यहाँबाट कुनै पनि जल जीवनको प्रोजेक्ट के अरे यहाँ डिस्ट्रिक्ट डेभलपमेन्ट अथोरिटीले पठाउँदैन, उहाँको पूर्ण कन्सेन्ट हुनुपर्छ। 2021 को अर्डर गभर्मेन्ट अफ तपाईँको के अरे वाटर रिसोर्स डिपार्टमेन्टले पठाएको तपाईँको सबैतिर तपाईँले पाउनुहुन्छ, वेबसाइटमा पनि तपाईँले पाउनुहुन्छ 21मा है, हामीसँग पनि छ, म तपाईँहरूलाई उपलब्ध गराउन सक्छु। र त्यसले गर्दाखेरि खालि उहाँले चाहिँ भन्नुहुन्छ कि यहाँ करप्सन भयो, करप्सन भयो, करप्सन भयो भन्छ। त अहिले चाहिँ हामीलाई के लाग्नु थाल्यो भन्दाखेरि चाहिँ दुईजनाको बिचमा चाहिँ भयङ्कर ट्यासिक अन्डरस्ट्यान्डिङ छ। एकजनाले यहाँ प्रपोजल बनाएर पठाउने, अर्कोले उहाँबाट पास गरेर ल्याउने है। अब तपाईँलाई थाहा छ कि जहिले पनि अब यही कतिजनाले साथीहरूले भन्छ यो त फेडरल स्ट्रक्चरमा हुन्छ भन्छ, तर दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ तपाईँको ह्युज मनी आउनु सक्ने, फेडरल स्ट्रक्चरमा तल जिटिएमा तल उयसमा के अरे जलपाइगुडीमा पनि आउनु पर्ने हो नि त, अलिपुरमा पनि त्यति त्यसको आधा पैसा नि आएको छैन, दार्जिलिङमा त किन आउँदैछ भन्दाखेरि दुईवटा व्यक्तिको बिचमा ट्यासिक अन्डरस्ट्यान्डिङ भएर एकजनाले चाहिँ प्रपोजल बनाउने, एकजनाले चाहिँ उहाँ पास गर्ने, म चाहिँ तिमीलाई करप्सन गरेको आरोप लाउने है, तिमी चाहिँ हाँसी हाँसी पचाउने, हामी दुईजना यसरी नै अघि बढौँ है भन्ने उहाँहरूको एउटा राम्रो के अरे तपाईँको सहमति अनुसार कार्य भइरहेको हामी बुझ्छौँ र पहाड चाहिँ लुटिँदै गइरहेको हामी एकदम स्पष्ट देखिरहेको छौँ। र यो पहाडलाई बचाउनको निम्ति हामीले यो अब GNLFS गठन गरेको छौँ। यसले यस्ता थुप्रा कुराहरू हामी जनता समक्ष ल्याउनेछौँ अनि उधाङ्गो पार्नेछौँ अनि सँगसँगै हाम्रो सङ्गठनलाई पनि सङ्गठित गर्दै अझै यसमा बहु प्रकारले यसलाई साङ्गठनिकलाई अघि बढाउँदै, स्ट्रङ पार्दै, मजबुत बनाउँदै अघि बढ्नेछौँ। तपाईँको
ठिक छ। तपाईँहरूको यो विकास वरिपरिको कुराहरूलाई पनि संज्ञानमा लिँदै त्यो कुराहरू चाहिँ तपाईँहरूको जेनरली एस र यसले बोकेको छैटौँ अनुसूचीको मुद्दासँग चाहिँ कसरी जोडिन्छ?
हजुर, अब यस्तो भयो कि तपाईँको हामी यो माटो, यो जग्गा, यो व्यवस्थासँग चाहिँ सम्बन्धित भयौँ। विशेष गरेर अब हाम्रो छैटौँ अनुसूची हाम्रो एकदमै अब एउटा के भन्छ एउटा आत्मा जस्तो हो। अनि 11 जाति पनि जो यसलाई ट्राइबल स्टेटस या तपाईँको पहाडको समग्र के अरे गोर्खा जातिलाई ट्राइबल बनाउने कुरा पनि हाम्रो आत्मा जस्तो हो। हाम्रो एकदम एउटा यो मुद्दालाई चाहिँ एउटा अन्तरात्माबाट हामीले त्यसलाई स्वीकार गरेको यो मुद्दा हो। यसलाई अघि बढाएर जाँदै गर्दाखेरि चाहिँ हामी धेरै जग्गा ठोकिँदै गयौँ। अब जब त्यो पाउनुभन्दा अगाडि चाहिँ यो व्यवस्थामा जो व्यवस्थित बनाएर राखेको कुरालाई जब एउटा अर्को व्यवस्थामा आउने मान्छेले लाथालिङ्ग बनाएको छ भने त्यसलाई पनि समेट्ने कुरा हाम्रो आँखामा पर्यो र त्यसलाई भोलिको दिनमा हामीले त्यसलाई नजरअन्दाज गरेर मुद्दा मात्रै गयो भनेदेखि पहाड लाथालिङ्ग भएको ह्वाङ्ग परेको हुन्छ कि जस्तो हामीले देख्यौँ। र त्यसले गर्दाखेरि मुद्दा सँगसँगै हाम्रो यो छैटौँ अनुसूची मुद्दा, यो छैटौँ अनुसूचीको मुद्दा पनि तपाईँहरूले जनताले बुझ्ने कुरा के हो भन्दाखेरि हामी इमिडिएटली हामीले छैटौँ अनुसूची किन मुद्दा हामीले त्यसलाई गर्दैछौँ भन्दाखेरि पहाड अहिले पूर्ण रूपले तपाईँको अतिक्रमणको एउटा शिकार बनेको छ। हेर्नुहोस्, अबको 5 वर्षसम्म हामीले यो भूभागलाई हामीले तपाईँको जोगाउनु सकेनौँ भने भोलिको दिनमा हाम्रो यहाँको जो जनताहरू छन्, हाम्रो गोर्खा जो समाज छन्, जो बहुसङ्ख्यक गोर्खाहरू छन्, सिलगढीको जस्तै हुन्छन् कि आफ्नो मुद्दाको लागि बोल्न पनि खुसु खुसु गरेर बोल्ने परिस्थिति आउने परिस्थिति देखेको छ। त्यसको साधारण उदाहरण तपाईँले चाहे पोचोकमा गएर हेर्नु सक्नुहुन्छ, चाहे सिटोङमा गएर हेर्नु सक्नुहुन्छ, नोकडाँडामा गएर हेर्नु सक्नुहुन्छ, धेरै अतिक्रमण भइसकेको छ। अब तपाईँको पहाड यो सहरमा त तपाईँले हेर्नुहोस्, अबको 5 वर्ष पछाडि अथवा 7 वर्ष पछाडि यदि इलेक्सन भयो अरे भनेदेखि तपाईँको यो बोर्ड पनि हाम्रो मान्छेले गठन गर्छ कि गर्दैन, त्यो तपाईँहरूको अगाडि भएको कुरा। र त्यसले गर्दाखेरि यो सेड्युल एरिया बनाउनु पायो भनेदेखि चाहिँ कमसेकम यो एरिया चाहिँ सुरक्षित हुन्छ र भावी पिँढीले त्यो धरातालमा उभिएर फेरि गोर्खाल्यान्डको आवाज उठाउन सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो छैटौँ अनुसूचीलाई चाहिँ यसलाई आत्मा भन्ने कारण त्यो यसलाई चाहिँ हामीले अहिले अघि बढाएको, यो धराताल बेस अघि बढाएको। अनि त्यो सँगसँगै सबैले चाहिँ हामीले ती सम्पूर्ण के अरे हाम्रो पहाडमा बसेका गोर्खा समूहलाई चाहिँ हामीले यदि ट्राइबल बनाएर यहाँ राख्नु पायो भनेदेखि चाहिँ जो ट्राइबल एट्रोसिटी एक्ट अनुसार जो सुरक्षा दिएको छ र समग्रलाई जो यहाँबाट यो रैथाने आदिवासीहरूको जुन चाहिँ भूभाग छ, जो छिन्नु सक्दैन, जो लानु सक्दैन, त्यसले गर्दा पूर्ण प्रोटेक्सन पनि पाउन सकिन्छ र यहाँको मान्छेहरू सुरक्षित रहोस् भन्ने उद्देश्यले यो मुद्दालाई पनि हामी अघि बढाइरहेका छौँ। अनि त्यही जाँदै गर्दाखेरि चाहिँ अब सबै चाहिँ सक्यो, यो व्यापार गर्नेहरूले उनीहरूको मूलभूत राजनीतिक उद्देश्य केही पनि छैन, मुद्दा पनि केही छैन, तर व्यापार गरेर यहाँको भूभाग, यहाँको तपाईँको धरोहर, यहाँको जमिन सबै सक्यो भनेदेखि त एकदमै खतम भएर जान्छ। र त्यसलाई पनि जोगाउनुको लागि चाहिँ यो साइड बाई साइड करप्सनको कुरा र यहाँको मूलभूत मुद्दालाई पनि यो दिनै दिन पछिको जुन चाहिँ मुद्दाहरू छ ती मुद्दालाई पनि हामीले लिनुपर्छ र यसलाई अघि बढाउनुपर्छ भन्ने हाम्रो सोच भएर यसलाई पनि लिएर अघि बढिरहेका छौँ।
त्यसले त अलरेडी छँदैछ उनीहरूसँग, फेरि यस चाहिँ किन
उनीहरूले होइन त्यो त सक्यो नि त है। त्यो जब डिलिस्ट भयो, तर अब मान्छे कति छ, मान्छे पनि छैन।
डिलिस्ट मात्रै त भएको, हजुर पार्टी त छ नि।
उनीहरूले हामीले जिएनएलएफ एस खोल्नुको मेन उद्देश्य चाहिँ यिनीहरूले सिक्स सेड्युल चाहिँ डेट एक्सपायर भएको ट्याब्लेट यो खानु हुँदैन ठहरै भन्नु थालेपछि त पहाडमा एउटा पार लाग्छ कि भन्ने मुद्दा चाहिँ सिक्स सेड्युल हो। किनभने अब मुखैमा पुगेर त्यो भत्काइदिएको हो साथीभाइहरूले, अब बुझेन होला, बुझ्ने उहिलेदेखि थियो जस्तो लाग्दैन हो भाइ मलाई। नेताहरूले जसले गर्दै आयो सिक्स सेड्युल आएर सुभाष घिसिङले लास्टमा अब गोर्खाल्यान्ड त फेल भएको त भन्नु सक्नु पऱ्यो नि, फेलै भयो हाम्रो। अब सिक्स सेड्युलले हाम्रो माटो बचाउँछ, हामी त माटो खोज्ने, माटो बचाउँछ भनेर सिक्स सेड्युलमा हाम्रो ल्यान्ड राइट हुन्छ। खास गरी आज त्यो लद्दाखमा युटी भएन, युटी भएर वाङचुकले चाहिँ किन सिक्स सेड्युल माग्दैछ, त्यो त पग्ला त होइन।
ल्यान्ड राइट हुन्छ हाम्रो।
तर यो मुद्दा त स्ट्यान्डिङ कमिटी, सुषमा स्वराजको स्ट्यान्डिङ कमिटीमा गएर पनि यो त स्थगित भएको मुद्दा हो नि त होइन?
स्थगित भएको थिएन कि त्यहाँनिर एउटा मैले चाहिँ किताब उसकोमा छ होला, कसकोमा छ हौ, तिम्रोमा छ स्ट्यान्डिङ कमिटीको, त्यहाँ एउटा उयो भनेको छ तिमीहरूले ग्राउन्ड रियालिटी हेरेर चाहिँ इम्प्लिमेन्ट गर्नु सक्छ भनेको छ स्ट्यान्डिङ कमिटीले।
सर्वसहमति
ग्राउन्ड रियालिटी हेरेर ग्राउन्डमा अब कस्तो हुन्छ, अन्त ग्राउन्डमा चाहिँ कन्सपिरेसी गरेर हाम्रै मान्छेहरू लगाएर सुनको अन्डा पार्ने हाँस चाहिँ एकतालमा काटेर खाउँ भने काटिहाल्यो हो। सिक्स सेड्युलले हामीलाई प्रोटेक्सन गर्ने थियो, प्रोटेक्ट हुन्थ्यो नि त हामी, कमसेकम जमिन त हाम्रो अधिकारमा हुन्थ्यो नि त, त्यो पनि त मन पराएन। र त्यो अहिले पेन्डिङै भनौँ न। अब यसलाई फेरि उठान गरेर हामी जनताको सामु जाँदैछौँ। जनताले बुझ्यो भने सरकार, जनता नै सर्वोपरि हो नि त।
त्यो कमिटीको रिपोर्टको अनुसार हो भने त जनताको मात्रै सहमति त चाहिएन। यहाँको विभिन्न सङ्घ संस्था जसले चाहिँ त्यहाँ विरोधिता दर्ता गरेको थियो, सबैको सहमति लिनुपर्ने रहेछ नि त होइन?
अब उनीहरूले विरोधै गरेको छ, उनीहरूको सहमति लिँदैन, हामी आफ्नै पाराले गरेर जान्छौँ, मुढे पाराले भए हुन्छ कसरी हुन्छ।
यसमा म अलिकति भनौँ, यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ मनोजजीलाई म एउटा कुरा के भन्छु भने, जब स्ट्यान्डिङ कमिटीमा यो मुद्दा पठायो, हामी समग्र पहाडको मान्छे सङ्घ संस्थादेखि समग्र जनताले छैटौँ अनुसूचीलाई त्यति बेला विरोध गर्यो।
भन्नुहोस्।
घिसिङ साहबले जो सही गरेको थियो त्यो चाहिँ ठिक भएन भनेर विरोध गरिसके पछाडि होम मिनिस्ट्रीले त्यसलाई स्ट्यान्डिङ कमिटीमा पठायो। स्ट्यान्डिङ कमिटीले त्यसलाई तपाईँको 21वटा सङ्गठनहरूलाई बोलाए। 21वटा सङ्गठनले बोलाएर जब हेरिङ भइसकेपछि 19वटा सङ्गठन चाहिँ छैटौँ अनुसूचीको विरुद्धमा थियो। ती सबैका हेरिङ सुनिसके पछाडि त्यस पछाडि स्ट्यान्डिङ कमिटी, सुषमा स्वराजको स्ट्यान्डिङ कमिटीले अध्यक्षतामा भएको त्यो कमिटीले के गर्यो भन्दाखेरि त्यसमा केही कुराहरू चेन्ज गराएर चाहिँ फेरि त्यहाँबाट होम मिनिस्ट्रीलाई तपाईँको रिकमेन्ड गरेर पठायो, तिमीहरूले यो आधारमा चाहिँ तिमीहरूले छैटौँ अनुसूची लागू गर्नु सक्छ भनेर। त्यो चाहिँ हो तपाईँको एमेन्डेड जुन चाहिँ बिल जब कन्स्टिट्युसन के अरे पार्लियामेन्टमा आयो त्यो चाहिँ 107 हो एमेन्डेड। त्यसमा जति पनि 21वटा संस्थाले जो जो विरोध गरेको थियो, जुन जुन कुरालाई रेज गरेको थियो, जुन जुन कुरा अब्जेक्सन गरेको थियो, त्यो अब्जेक्सन गरेको कुराहरूलाई चाहिँ माइन्युटली त्यो स्ट्यान्डिङ कमिटीले कन्सिडर गरेर चाहिँ कुन कुन कुरालाई राख्नु, कुन कुन कुरालाई सुन्नुपर्ने, ती कुराहरूलाई निर्कोर गरिसके पछाडि चाहिँ स्ट्यान्डिङ कमिटीले होम डिपार्टमेन्टलाई रिकमेन्ड गर्यो। त्यसको आधारमा चाहिँ फेरि त्यो जुन चाहिँ पहिला जो बिल ल्याएको थियो त्यो बिलमा संशोधन गरेर नयाँ बिल ल्यायो। त्यो संशोधित बिल हो तपाईँको 107 107। त्यसमा जस्तै महिलाहरूको आरक्षणदेखि लिएर थुप्रो कुराहरू थियो, ती सेड्युल कास्टको त्यहाँनिर आरक्षणको कुराहरू थियो, ती सबै कुराहरू समावेश गरेर चाहिँ त्यो बिल ल्याएको थियो। तर त्यति बेला अब सबै मान्छे गोर्खाल्यान्डको पक्षमा भएकोले गर्दाखेरि सो कुरालाई के अरे हाम्रो पार्लियामेन्टमा पास भएन र यो जिटिए भन्ने कुरा जो अहिले ल्यायो, जो जिटिए अहिले छन्, जसले ल्याए उनीहरूले नै यसमा फेरि असहमति जनाएर उहाँहरू अहिले त्यो आफ्नै व्यवस्थालाई आफैले विरोध गरिरहेको छ। आफूले जन्माएको नानीलाई आफैले नै यो काम लागेन, यो एडिक्ट भयो भनेर घुमिरहेको छ अब, होइन? यो चाहिँ यस्तो भयो। तर त्यो चाहिँ के हो भने तपाईँलाई म के भन्छु भने सिक्स सेड्युल चाहिँ कम्प्लिटली जो विरोध गरेको मुद्दाहरूलाई निर्कोर गरेर चाहिँ पूर्ण विचार गरेर चाहिँ फेरि सुषमा स्वराजको कमिटीले रिकमेन्ड गरेर तपाईँको होम डिपार्टमेन्टलाई पठाएर फेरि त्यो बिललाई रिभाइज गरेर एमेन्डमेन्ट गरेर 107 प्लेस भएको थियो।
सिक्स सेड्युल हुनु हुँदैन भन्ने त कमै छ, प्रायः सबैले हुनुपर्छ नै भन्छ। तर किन हुनु हुँदैन भन्ने बारेमा चाहिँ त्यतिखेरको विरोधमा दर्ता गर्नेहरूले चाहिँ 30% मात्रै ट्राइबल छ, 70% नन ट्राइबल छ, त्यो यस्तो अवस्थामा सिक्स सेड्युल ल्यायो भने जातिगत डिसब्यालेन्स हुन्छ भनेर पनि विरोध गरेको थियो। अब अहिले तपाईँले भन्दै गरेको छैटौँ अनुसूची चाहिँ कस्तो छैटौँ अनुसूची?
यस्तो हो तपाईँको कि छैटौँ अनुसूची एउटै हुन्छ। हामी त्यति बेला अब हामी पनि हेर्नुहोस् यङ थियौँ, होइन, हामी पनि यङ थियौँ। अब त्यति बेला के थियो भन्दाखेरि छैटौँ अनुसूची भनिसके पछाडि हामी यस्तो थियौँ कि हामी ट्राइबल होइनौँ, 35% ट्राइबल थियौँ, 65% नन ट्राइबल छ। हामीलाई यति ट्राइबलले हामीलाई रुल गर्ने भन्ने जस्तो हामीले देख्थ्यौँ। तर दुर्भाग्य कुरो चाहिँ हामीले त्यो कुरो कहिले हेरेनौँ कि अरे त्यो 65% जो नन ट्राइबल छ त्यो त हाम्रै कोही आचु हो, कोही जोजो हो, कोही के अरे चुचु हो होइन। अब सेराबाट दाजुहरू भन्छ, यताबाट आचु भयो होइन, तामाङबाट जोजो भन्यो, यी सबै हाम्रैहरू थिए होइन। कोही के अरे नाना थिए, कोही यिनीहरू सबै थिए। आज हामी इन्टरम्यारिड छौँ, हाम्रो घरको ताला चाबी एउटा ट्राइबलको हातमा छ होइन, घर त्यसरी चलिरहेको छ। अनि हाम्रो मान्छेले हामीलाई राज गर्दाखेरि चाहिँ हामीलाई आपत्ति, हामीलाई आज अन्य जग्गाको अरू समूहले राज गर्दाखेरि चाहिँ हामीलाई आपत्ति भएन, आपत्ति थिएन।
होइन, हाम्रो सामाजिकता त एउटा हो, तर
मैले तपाईँलाई भन्दैछु, हजुर
होइन
यथार्थ त्यो पनि त हो कि
होइन,
होइन,
ट्राइबल र नन ट्राइबल त
त्यो थियो, म भन्दैछु त।
रिगार्डिङ सिक्स सेड्युल म भन्छु कि सिक्स सेड्युलमा ट्राइबल नन ट्राइबलको एउटा उठ्यो, त्यो जात जातमा विभक्त हुन्छ भन्ने कुरा, त्यो कुरो ठुलो होइन। तर ल्यान्ड राइट, जमिनको अधिकार त हामीसँग हुन्थ्यो नि सिक्स सेड्युलमा बसेपछि, चाहे त्यो ट्राइबल होस् कि नन ट्राइबल होस्। र आज पनि मेरो च्यालेन्ज छ, यो सिक्स सेड्युल राम्रो छैन भन्नेहरूलाई आज पनि मेरो च्यालेन्ज छ। बिटिसी अहिले बिटिआर भयो होला होइन, त्यहाँ गएर नन ट्राइबलको जमिन किनेर देखाऊ, म माग्दै माग्दैन सिक्स सेड्युल, भन्दै भन्दिनँ, देखाउ त, बाउको छोरा हो भने बिटिसीमा गएर बिटिआरमा गएर तिमी त्यो जात जातमा छेत्रीको जमिन किनेर देखाउ न।
त्यसको मतलब 11 जनजाति तपाईँहरूको सिक्स सेड्युलको लागि 11 जनजातिलाई ट्राइबल दिलाउनु जरुरी छैन
जरुरी छ। त्यसको लागि त हामी भन्दैछौँ, हामी 1931 को सेन्ससलाई पुनर्बहाली गर्नुपर्छ। जब सिक्स सेड्युल पाएको भएदेखि त त्यो हाउसले भन्थ्यो नि त, त्यो स्ट्रङ हुन्थ्यो होइन। बाहिर बाहिर भनेर सङ्घ संस्था गयो, ठिक छ, दुईजनाको पनि त संस्था थियो होला, तिनजनाको पनि त थियो होला। हामीलाई जरुरी छ सिक्स सेड्युलको, किनभने ल्यान्ड राइट हुन्छ। अरू नन ट्राइबलहरू त्यहाँ बसेको छ। 1931मा त हामी त सबै त ट्राइबल थियौँ होइन। त्यसलाई पुनर्बहाली गर्नु सजिलो छ।
भनेपछि तपाईँहरूको माग त्यसलाई पुनर्बहाली गराउनु पनि।
पुनर्बहाली गर्नुको साथसाथै होइन छैटौँ अनुसूचीको अधिकार दिनुपर्छ भन्ने हो। 1931 को सेन्ससलाई पुनर्बहाली, किनभने अहिले गभर्मेन्ट अफ इन्डियाले जम्मै अङ्ग्रेजले दिएको मान्दैछ, सिआरपिसी आइपिसी सबै, अब भाषै त अङ्ग्रेजको चलाउँदैछ, हो कि होइन भन्नु त भाइ? भाषा अङ्ग्रेजको, अङ्ग्रेजी बोल्यो भने म ठुलो, हिन्दी हो यो भारतको, अहिले भारतको राष्ट्रभाषा छैन, राजभाषा मात्रै छ। हिन्दी र अङ्ग्रेजी राजभाषा हो कि होइन? राजभाषा हो, राष्ट्रभाषा पनि छैन। अहिले चलाउँदैछ भने हामीलाई चाहिँ 1931 1800 कतिदेखि भन्दै 1800 कतिदेखि गरेको 1931 को चाहिँ क्लियरली हामीलाई थाहा छ। त्यति बेला यो पहाडमा बस्ने पहाडी जनजाति, पहाडी आदिवासी, यिनीहरू चाहिँ आदिवासी हो भनेर सपोज हामीलाई त्यहाँ अङ्ग्रेजले यिनीहरू गाई हो भनेर परिभाषित गर्यो। फेरि यता आएर चाहिँ यिनीहरूले चाहिँ होइन हो, यिनीहरू त गधा हो भनेर, त्यो त मिलेन नि, मिल्यो मिलेन होइन र? र हामी चाहिँ गाई नै हो, हामीले चाहिँ गाई नै बना, थलो पनि दिए भन्दैछौँ हामी, गोठ पनि हामी दिए भन्दैछौँ हो, हामी त्यहीँ बस्छौँ नि त।
ओके,
हाम्रो जमिन 1954सम्म सिड्युल पार्सियली एक्सक्लुडेड एरिया थियो। त्यति बेला उनीहरूले एरिया ल्यान्ड एब्जर्भ कि एरिया एब्जर्भ एक्ट बनाएर लगायो, उतै अप्ठ्यारो भयो अरे एडमिनिस्ट्रेसन गर्नु। फेरि 18मा आएर होला सायद यो रिपिल भयो। अब यसको स्ट्याटस के हो, के हुन्छ त?
2018 म त्यही सोध्नेवाला थिएँ।
त्यो पनि यो जमिनको status whether it is under partially excluded area or यो चाहिँ के अरे पार्सियली एक्सक्लुडेड एरिया उड्यो भने चाहिँ कहिले उडायो, किन उडायो, त्यसको पनि त कैफियत दिनु पऱ्यो नि। हाम्रो जमिन हो नि त त्यो दिइराखेको। अब त्यसरी ठग्दै ठग्दै त्यति बेलाको सरकारले ल्यायो। र यो बिजेपीको सरकारले साँच्ची नै गोर्खालाई माया गर्छ भने त्यो दुईवटा दियोस् न भइगयो त, होइन र? तिमी यहाँनिर त्यो पानी पनि दिनुपर्छ, हामी खोज्छौँ, हामी ट्राइबल।
1954 एब्जर्ब एरिया एक्ट पनि रिपिल गरेर अहिले नर्मल जिल्लाको रूपमा दार्जिलिङ र कालेबुङलाई स्थापित गरेको छ।
होइन, यसको स्ट्याटस चाहिँ के भयो? यसको
तपाईँहरूको तर्क चाहिँ कहाँ टिक्छ? यो त नर्मल जिल्लामा सिक्स सेड्युलको कुरा गर्दै हुनुहुन्छ तपाईँहरूलाई।
होइन, सिक्स सेड्युलको त हामी त डिस्ट्रिक्ट काउन्सिल हो नि त, त्यो डिस्ट्रिक्ट काउन्सिल हो, तर सिड्युल एरियै थियो नि त हाम्रो त्यति बेला।
त्यो सिड्युल एरियाको स्ट्याटस चाहिँ अहिले चाहिँ के भयो, त्यो पनि एउटा क्वेसन छ, हो कि होइन? पहिला तिमी अप्ठ्यारो भयो भनेर लग्यौ, अहिले डिस्ट्रिक्ट सिस्ट्रिक्ट बनायो, तर यो पार्सियली एक्सक्लुडेड एरियाको स्ट्याटस छ कि छैन? छैन भने किन छैन? के भएर छैन? किन छैन र के भयो? पहिला त तिमीले एडमिनिस्ट्रेसन अब डिस्ट्रिक्ट बनायो, त्यो पार्सियली एक्सक्लुडेडै राख भइगयो त।
ओके, यता म एउटा अर्को सोध्छु है।
हामी लिगल
यो ठिक छ, उहाँहरूको तर्क लगभग लाइन तपाईँहरूको आइसक्यो। एउटा एक्स्ट्रा क्वेसन तपाईँलाई म गर्नु भनेको, सुभाष घिसिङले त जिटिएको विरुद्धमा केस गरेको थियो, त्यस तपाईँहरूले पनि गर्नुभएको थियो, प्रवीण गुरुङ आफैले पनि गर्नुभएको थियो। पुरानो जेनरलले त्यसलाई छुँदा पनि छुएन, पुरानो के भन्नु अब मन घिसिङको जेनरलले त्यसलाई सम्बोधनै गरेन कहिले पनि। तपाईँहरू त्यही जेनरलेफ हो, अझै सुभाषवाद पनि हो तपाईँहरूको। भनेपछि सुभाष घिसिङले यो गरेको जुन केस छ यसलाई चाहिँ कसरी हेर्ने हो?
यस्तो भयो कि यो मुद्दा चाहिँ तपाईँको धेरै लामो लडाइँ भयो, यसलाई कन्क्लुड भइसकेको म्याटर थियो, खालि जजमेन्ट सुनाउनु बाँकी थियो। त्यसबाट पहिला सुभाष घिसिङ साहबको एडभोकेट हुनुहुन्थ्यो अरुणव घोष, मेरो एडभोकेट थियो विकास रञ्जन भट्टाचार्य। हाम्रो यसमा धेरै बहस भइसके पछाडि अल्टिमेटली जज यसमा कन्भिन्स थियो। त पछि गएर जजमेन्ट सुनाउने बेलामा चाहिँ जजले के गर्यो भन्दाखेरि चाहिँ त्यो हाम्रो म्याटर चाहिँ रिलिज गर्यो। रिलिज के ग्राउन्डमा गरेछ भन्दाखेरि चाहिँ त्यति लामो बहस भएर कन्क्लुड भएर जजमेन्ट सुनाउने बेलामा चाहिँ जजले चाहिँ के लेखेछ भन्दाखेरि चाहिँ घिसिङ साहब र मेरो लयर चाहिँ टाइमली एटेन्ड नगरेकोले गर्दाखेरि चाहिँ यसमा लयरहरूले इन्ट्रेस्ट साह्रो देखाएन र यो केसलाई चाहिँ म रिलिज गर्दैछु भनेर चाहिँ रिलिज गर्नुभयो। अनि रिलिज गरिसके पछाडि त्यो सन्दीप ब्यानर्जीकोमा पुग्यो। सन्दीप ब्यानर्जीमा फेरि हामीले गएर मेरो लयरले गएर त्यहाँनिर एपिल गर्यो। एपिल गर्दाखेरि चाहिँ उहाँले पनि सुन्नु मान्नु भएन, त्यो म्याटर त्यतिकै थियो। कोरोना कालमा के भने राजशेखर यो एकजना जज छ, त्यो डिभिजन बेन्चको के अरे तपाईँको चलिरहेको म्याटरलाई सिङ्गल बेन्चले तपाईँको के गर्यो, त्यसलाई डिस्पोज गरिदियो है। अनि त्यस पछाडि यसलाई रिएपिल गर्ने कुरा हाम्रो चल्दै थियो। चल्दा चल्दा त्यहाँबाट फेरि त्यति बेला यो जिटिएको इलेक्सनको कुरा आयो। जिटिएको कुरा आउँदाखेरि मोहनजीले यो कुरालाई अघि बढाएर फेरि उहाँले केस गरे र यो जिटिए चाहिँ स्टे हुन्छ, यो इलेक्सन हुँदैन भनेर धेरैजना उठेनन् पनि। त्यो केस उहाँले लड्दै थियो, स्टेको लागिसम्म लड्नुभयो, स्टे पनि भएन। अनि पछि उहाँहरूले पनि इलेक्सन लड्नु भएन, अरूलाई पनि लड्नु दिनु भएन। त्यस पछाडि त्यो केस त्यतिकै गए। हामीले चाहिँ यो केसमा के गर्दैछ भने फेरि त्यो केसलाई रिस्टोर गर्नुको लागि चाहिँ मेरो लयरले कलकत्ता हाइकोर्टमा कार्तिक कुमार रोयले काम गरिरहेको छन् यसमा। अनि यसमा अझै अरू कुरा पनि हामीले यो थुप्रो कुराहरू छन्, यो विषयमा हामी काम गरिरहेको छौँ। अनि म तपाईँलाई एउटा कुरा पनि अर्को इन्फर्मेसन के दिन्छु भने 11 जाति या पहाडको जुन चाहिँ हिल ट्राइबको विषयमा जुन चाहिँ छ त्यस विषयमा एकदम राम्रो एउटा जजमेन्ट आएको छ है। त्यो जजमेन्ट चाहिँ के हो भने हामी लिगल्ली पनि यसमा मुभ गर्नु सक्छौँ, तर अहिले हामीले किन नगरेको भन्दाखेरि चाहिँ यो 11 जनजातिको जो सङ्गठन छ महासङ्गठनले अघि बढाइरहेको छन्। यदि हामी अहिले लिगली गयो भने त्यो के अरे जुडिसियल अब्जेक्सन पर यिनीहरूले बिगारिदियो भनेर हामीलाई आरोप लगाउन सक्छ भनेर अहिले हामीले लिगली त्यसलाई टच गरेको छैनौँ। उहाँले सङ्गठनित रूपमा कहाँसम्म पुऱ्याउनुहुन्छ, तर हामी अहिले लिगल्ली पनि हामी प्रिपेयर किन छौँ भन्दाखेरि चाहिँ माधव कुमार तपाईँको एउटा जजमेन्ट हिजो अस्ति सुप्रिम कोर्टले एउटा जजमेन्ट दिएको छ तपाईँको योगेश माधव माकलवाद भन्नेको, त्यो भर्खरै मात्र सुप्रिम कोर्टले दिएको जजमेन्ट हो। त्यसमा के भनेको छ भने उहाँ एउटा के अरे विद्यार्थी हुनुहुन्थ्यो, उहाँले एउटा इक्जाम पास गरेको थियो, उहाँले एज अ ट्राइबल उहाँले के अरे वहाँनिर एप्लाई गरेको थियो, तर तिमी ट्राइबल होइन भनेर उहाँलाई त्यहाँबाट उहाँको त्यो उहाँबाट सेलेक्सन हुनुदेखि उहाँलाई हटाइए। पछि उहाँले के अरे महाराष्ट्र हाइकोर्टमा एपिल गरेको थियो, त्यहाँ हारिसके फेरि सुप्रिम कोर्टमा उहाँले एपिल गर्नुभयो। सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि जब यसको चाहिँ बाजे फोर फादर चाहिँ ट्राइबल थियो, बिफोर इन्डिपेन्डेन्ट ट्राइबल थियो अरे भनेदेखि अहिले चाहिँ कसरी यो चाहिँ ट्राइबल होइन, र यदि फोर फादर ट्राइबल थियो भनेदेखि चाहिँ ऊ जुन चाहिँ संस्कार संस्कृति जे मान्दै आएको छ उसले बिर्स्यो भने पनि उसको फोर फादर चाहिँ ट्राइबल हो भनेदेखि चाहिँ ऊ चाहिँ ट्राइबल हो भन्ने चाहिँ एउटा जजमेन्ट दिएको छ हिजो अस्ति 2025मा। त्यसको बेसमा पनि हामीले ट्राइबल पाउनु सक्छौँ, हाम्रो जुन चाहिँ जो स्टेटस छ त्यसलाई रिस्टोर हुनसक्छ भन्ने हाम्रो दृढ सङ्कल्प छ र हामी लिगल्ली पनि काम गरिरहेको छौँ।
अब चुनावको बारेमा त अब हामीले त्यस्तो खासै केही सोचेको छैनौँ है, किन चुनाव त आउँछ जान्छ। सुभाष घिसिङज्यूले पहिला भन्नुहुन्थ्यो नि, कलकत्ता गएर पान चबाएर खानु बाहेक अरू केही पनि हुँदैन, यहाँबाट एमएलएहरू गएकोले भन्नुहुन्थ्यो क्या। अब चुनाव हाम्रो प्रायोरिटी होइन, सिक्स सेड्युल हाम्रो प्रायोरिटी हो र भूमि बचाउनुपर्छ, हाम्रो भूभागलाई सुरक्षित राख्नुपर्छ। हाम्रो अब यङ जेनेरेसनको हाम्रो सन्तानहरू प्रायः जस्तो बाहिर विदेशी परेको छ अनइम्प्लोइमेन्ट प्रब्लमले गर्दा है। उहाँहरू भोलिको दिन यहाँ फर्केर आउनुपर्छ। जस्तो अहिले गल्फ कन्ट्रिजमा हेर्नुहोस्, डरलाग्दो वार चलिरहेको छ होइन, उहाँहरू फर्केर आउनुपर्छ। फर्केर आएपछि आफ्नो घरलाई त लिङ्गाइ छ भने यहाँ ठिक हुँदैन। घरलाई ठिक बनाउनु हो भने हामीले यहाँ काँटेतारको घेरो लगाउनु पऱ्यो, हाम्रो धरातल बलियो बनाउनु पऱ्यो। बेकारी भाइ बहिनीहरूको लागि यी एउटा रोजगारको लागि अवसर प्रदान गर्नु पऱ्यो है। त्यस्तो सोही प्रकारले करप्सन, अघि यहाँ साथीले भन्नुभयो करप्सन फ्री हाम्रो दार्जिलिङ हिल्स, कालिम्पोङ हिल्स बनाउनु पऱ्यो। किनभने यहाँ अहिले चाहिँ माफिया राज क्या, अब हामी विदेशतिर मात्रै सुनेको माफिया भने यहाँ माफियाको राज छ है।
त्यो चाहिँ होइन होला कि यो लैजान गाडीमा राख्नु।
अलिक पछि गएर माफियाहरू को को भने हामी नाम सार्वजनिक गर्छौँ, अहिले गर्दैनौँ। र त्यही हो, हामी सबै पार्टीलाई भन्छौँ तपाईँहरूको आफ्नो झन्डाबाट हुन्छ या कसरी हुन्छ, हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादीले उठान गरेको जुन सिक्स सेड्युलको कुरो छ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस् है। हामीले गरेको कार्यक्रम तपाईँहरूले डिस्टर्ब नगरिदिनुहोस्, कारण समय धेरै बितिसक्यो। सबैभन्दा इम्पोर्टेन्ट समय हो। पछाडि फर्केर हेर्दाखेरि मिलिक्का गएको जस्तो हुन्छ त्यो समय। हामीले समय बर्बाद गऱ्यौँ। गोर्खाल्यान्ड माग्नेलाई पनि हामीले समय दिएको थियौँ, साथ दिएको थियौँ, सब कुछ माग्नेलाई हामीले साथ दिएको। अब ती जनहरूले होइन, ती व्यक्ति विशेषहरूले पनि हामीले गरेको कुरोलाई साथ दिनुहोस्, कुनै प्रकारले डिस्टर्ब नगरिदिनुहोस्। कारण सुभाषवादीले जग्गा जग्गा गरेर कार्यक्रम गर्नेछ। हामी त्यही अपिल गर्न चाहन्छौँ सर्वसाधारणलाई पनि, सङ्घ संस्थाहरूलाई पनि, अब बोर्ड जति पनि बोर्डहरू छ बोर्डहरूलाई पनि है, हामी सबैजना एकजुट भएर नफुटिकन जुटेर हामी यो भूमि बचाउँ। हामी यहाँ हिमालयन बेल्टमा हामी कति छ, हामी यहाँ हामी उयो छौँ, यहाँ हेर्नुहोस् होइन, लाप्चे, भोटे, कामी, दमाई, सार्की, हामी यो जति छौँ होइन, छेत्री, बाहुन, मगर, राई, लिम्बू कति छौँ, हामी सब एकजुट हुनुपर्छ। हामी फुट्नु हुँदैन, हामी विभिन्न आइडियोलोजीमा बाँडिनु हुँदैन, एउटै आइडियोलोजीमा बाँच्नुपर्छ। त्यो हो, हाम्रो भूमि सुरक्षा राख्नु पर्यो, हाम्रो सिक्स सेड्युल यहाँ भित्राउनु पर्यो, सरकारलाई घचघच्याउनु पर्यो। त्यही हामी अपिल गर्न चाहन्छौँ सुभाषवादी। धन्यवाद।